नमस्कार ए दिदी, नमस्कार।
खनाएको र थुप्रो।
फोन गरेको खै उठ्दैन दिनभरि।
हो।
के छ खबर खाबर, सन्चो बिसन्चो भनेर गरे नि।
ठिक छ, ठिक।
अब घर आउने आउने बेला भयो, फेरि दिदीले पका भात सम्झनु पर्यो, त्यही भएर फोन गरेका।
ए, कहिले आउने हो?
खै 25 गते परीक्षा रहेछ, अब त्यही 22-23 गतेतिर
परीक्षा उतै पूर्व क्या पश्चिमतिरै जानुपर्ने?
पश्चिमतिरै जानुपर्ने। बाइक घरतिर छ, त्यही भएर घरबाट आएर दिउँ कि भन्ने सोचेँ।
नचल्ने बाइक।
खै के हुन्छ अब, यतै यतै दिएर आउने हो कि अब बिदा कसको मिल्छ त्यसैमा भर पर्छ।
दिएर आयो। दिएर आयो भने।
के छ है घरतिर नयाँ नौलो?
नयाँ त के हुन्थ्यो,
मकै गोडेर सिद्धियो, पानी परिरह होला।
सिद्धाइसक्यो, सिद्धाइसक्यो। आमाले पानी आएन, त आएन।
ए, अनि अरू नयाँ नौलो?
नयाँ नौलो केही छैन, सब पुरानै हो।
ए, सबै सन्चै छ नि घरतिर?
सब ठिक छ।
ए ल, त्यही के रहेछ भनेर सोध्न मात्र दिदी, अरू त केही छैन। आमालाई कस्तो छ खाइसक्यो, अघि नै खाना खाइवरी पढेर बसिरहेको छु, अचेल मोबाइल चलाउनु छोडिदिइहालेँ।
खाना खायौ त? ए ल ल, मोबाइल चलाउनु पढ्नै बेस हुन्छ।
त्यही त हो नि, पहिला लाइभमा आएर खुब अलमल्लिन्थ्यो, अचेल छोडिदिएँ सबै।
अझ लाइफ बस्दैनस्?
बिहानदेखि बेलुकासम्म घुँडा धसेर पढिरहेको छु।
ए ल, पढाइ उतातिर निस्किँदो रहेछ। निस्कियो, नाम निस्क्यो भने चाहिँ हो र पढेको भनौँ ल, निस्किन्छ भने त के।
अब नाम त बुढेसकालमा पढ्न थालिए, कति निस्किन्छ कि निस्किँदैन, त्यही टराइ हानौँ न।
एकपल्ट नदिए अर्कोपल्ट हुन्छ, पाइहालिँदो नि।
त्यही त,
गर्दै गएपछि कस्तो नहोला।
सकभर नेपालमै केही गरौँ भन्ने, केही सिप लागेन भने विदेश छँदैछ नि, के छ र।
त मलाई विदेश नि सुखको जहिले त्यसै।
त्यही नै, अब बाहिर ठाउँमा जति दुःख गरे पनि कसैले देख्दैनन् भन्ने हुन्छ नि।
त्यति मात्रै हो, सुख चाहिँ छैन।
अब बाहिरै गएर दुःखै गर्न पऱ्यो भने के छ र, ज्यान गरिरहेको छु, बिहान बिहान एक्सर्साइजहरू गर्ने, दौडिने ओर्ने गरिरहेको छु।
बाहिर गएर त्यही उ गर्ने हो, यतै यतै केही गरे पनि पाइन्छ।
पाइन्छ पाउनु त।
जति पाइन्छ। उही धेर थोर भन्ने मात्रै हो।
खाना खाइ धेरै नि किन चाहियो र, घर छँदैछ, खाना लाउन पुगे भइहाल्यो।
धेरै पनि भइगयो, धेरै पो चाहिएको छैन।
अलिअलि पेन्सन पनि आइहाल्छ।
अलिअलि पेन्सन आउँछ, अलिअलि त्यो पेन्सनको आयो, त्यति जति अरू थपिस भने पुगिहाल्छ।
त्यही त हो नि,
कामै छैन धेरै।
त्यही भएर टराइ हान्दैछु, अब हेरौँ के हुन्छ। आमाहरूलाई त सन्चै छ।
ल, ठिक छ, ठिक।
ए ल दिदी ल, अस्मितलाई फोन गरेको आज घरै होला, गणतन्त्र दिवसको छुट्टी होला भनेर त्यसले उठाएन।
आज अस्मित र म उहाँ उत्तरायणी मेला घुम्न गएको।
उत्तरायणी भनेखेरि कहाँ रहेछ है फेरि?
कमलाको उसमा होला नि उत्तरायणी, कमला पुल काटेर जानुपर्दो रहेछ, ठ्याक्कै कमला पुल मुनि उत्तरायणी भने।
ए कहाँबाट को गएको थियो र गएको है?
थुप्रो गएको थियो वरिपरिका, जम्मा 20 जना गएको, 20 21 जना।
के बसमा?
ए एलोटिने हो, एलोटिनो गाडी रे।
ए इलेक्ट्रोनिक गाडी? ए अनि बिहान फोन गरेर आएको भए त म ट्याक्क भातसात यहाँ बनाइदिएर राख्थेँ त।
त्यही अनि यहाँ दुई चार दस आठवटा यहाँ फोटो, 10-8 वटा यहाँ फोटो खिचेर ल्याएको थियो, हालौँ भनेको मरे जान्दिनँ, अनि थिच्छु हुँदैन, अनि थिच्छु हुँदैन, के गर्ने।
अस्मितलाई भने हालिदिइहाल्थेँ नि त्यसले।
अब अघि भनेको टेरेन।
ए अनि के अरे बिहान अनि यता आउनु हुने रहेछ त, अनि फोन गरेर आए भए हुन्थ्यो नि त, त्यही बाटोमा त पर्थ्यो हाम्रो अफिस पनि, म भातसात यतै पकाएर राख्थेँ खाना।
हाले अलि गर्छु, अलि हुँदैन। कहाँ तेरो अफिसबाट बन्दीपुरभन्दा, बन्दीपुरबाट मासतिर जानुपर्छ त्यो कमला जानलाई।
अनि यता वीरेन्द्र बजारबाट तलतिर हो त मेरो अफिस, अनि त्यहाँबाट 10 किलोमिटर तलतिर।
ए के थाहा त, त्यो भएन। बन्दीपुरबाट ठाडै उकालो जानु पर्दो रहेछ, गाडी पुग्दो रहेछ उहीँ।
ए इलेक्ट्रिक गाडी रहँदै रहेछ, त्यही गाडीमा स्यार्र भए म यहाँ ट्याक्क खाजा नास्ता सास्ता ट्याक्क बनाएर राख्थेँ, खाएर जानुहुन्थ्यो नि त।
अब अलिकति अब खोला नाला जाने, अलिकति घुम्नु परिगयो। त्यत्र जाँदा फौजलाई के पत्ता, 22 जना थियो ड्राइभर सुद्धा।
भइहाल्थ्यो नि, के छ र, अलिकति मासु ल्यायो बनायो, बाँकी चिउरा सिउरा ल्यायो।
त्यो त त्यतापट्टि त मलाई होस पनि आएन। जनकपुर भनेको थियो, जनकपुर जाँदैन, यताबाट जाने हो। अनि त्यही भएर।
ए जनकपुर भन्नाले ठ्याक्कै जनकपुर होइन नि त, यता ठ्याक्कै वीरेन्द्र बजारबाट 10 किलोमिटर तलतिरपट्टि थियो, एदुकुवा भन्ने ठाउँमा ल्याइदिइहाल्थ्यो होला।
वीरेन्द्र बजारभन्दा परतिर होइन बन्दीपुर भन्ने?
हो परतिर हो त, त्यही त बन्दीपुर पुग्न त यो कटेरै जानुपर्छ नि त।
त्यही त हो। बन्दीपुरबाट ठ्याक्कै बन्दीपुर पुगेर अब अलिक अलिक परतिर गएर ठाडो जानु पर्दो रहेछ।
ए
ठ्याक्कै कमलाको पुलमुनिलाई उत्तरायणी भन्दो रहेछ।
पुलमुनि चाहिँ
पुलमुनि चाहिँ।
ए मासतिर चाहिँ बरु त्यो बोलबमको खै के जलसल लिन जान्छ भन्थे, पुलमुनि चाहिँ ध्यान दिएर रहेन रहेछ। त्यता त खरबुज तरबुजहरू पनि थुप खुब पाउँथ्यो त।
पुलमुनि मैले त त्यो पनि देखिनँ है गाडी।
गाडीबाट झर्नु भएन होला, गाडीको गाडी के।
झरेको गाडीबाट झरे, ठ्याक्कै पुल भयो के कमलाको पुलै नेरी लगेर रोक्दो रहेछ गाडी। अनि त्यहाँबाट त्यत्रो ओह्रालो झऱ्यो।
उत्तरायणी गएपछि त नुहाउनु पर्यो खोलामा, नुहाउनु भयो कि भएन?
नुहाएको सुती सुती नुहाइयो झन् डुबुल्की मारेर।
ए अहिले त नुहाउने ओर्ने ठाउँ पनि बनाइदिएको त।
छैन ठाउँ त, त्यही खोलै हो, के को ठाउँ।
हो र, ड्याम स्याम कसेर बना जस्तो लागेको त त्यो।
छैन छैन, के को ड्यामको खोलै हो।
ए
यस्तो चिप्लो खोला रहेन, चप्पल पनि खोलिनँ मैले।
को गएको, भजनी टोली हो क्या?
हो, मेनुका भाउजू, बत्तिनी भाउजू, इन्दिरा, आरती अनि सबिता थपिन दिदी अनि आरतीको बुहारी, आरतीको आमा, जम्मा 20 जना थियो।
अनि त्यो के भन्छ अरे, साउनमा पो जाने होइन र उत्तरायणी नुहाउनु त अहिले जहिले नुहाउँदा नि हुँदो रहेछ क्या।
यो पुरुषोत्तम महिनामा नुहाउनु जाने भनेर गएको क्या।
ए ल ठिक छ।
जम्मा अस्मित लगायत 21 जना थिए, ड्राइभर सुद्धा 22 जना थिए, जम्मा 14 जनाको सिट थियो त्यो गाडीको।
ए
खुट्टा काहीँ सार्ने ठाउँ थिएन, खोचा खोच खोजा खाँच गरेर गएको। आउँदा पनि त्यस्तै। अनि आउँदै ढल्केको पोखरी आउँदै त्यो फुल बगैँचा हेर्दै हेरेर अनि फर्केर आएको।
नजिकै। ए ढल्केबाट माथि लग्यो त्यो पोखरी हाउसमा।
500 थप्नु पर्यो, सबैले 25-25 रुपियाँ उठाएर
ए त्यो इलेक्ट्रिकलाई त के थप्नु पर्छ है, तेल खर्च हुँदैन थियो त्यसलाई।
500। कोही थप मानेन ड्राइभरले।
ए हुन त ऊ पनि यतिखेर कमाउने मौका, त्यही त हो नि, ठिकै।
ठिक छ, एक दालको भरा बस्दो रहेछ त्यो। अस्ति नै कमलाको के जाने कर्करे माइस्थानको शिर पनि त्यही गाडीमा गएको थियो।
ए
आज उत्तराखण्ड त्यही गाडीमा गइयो। अब तिन ताली पुग्छ गाडी।
ठिक छ, नजिक भएपछि घुमघाम भइरह।
भयो भयो।
ए ल दिदी ल ठिक छ। त्यही भएर त रहेछ अस्मितलाई गरेको अस्मितको नि उठेन, अनि आमालाई गरे आमाको नि उठेन।
अनि 2 बजे त आएको हामी।
ए बिहान गर।
बिहान 6 बजे हिँड्यो होला, 2 बजे।
भोकले अनि कुवा पारेछ त भोकले त।
के को भन्थ्यो, चटपटे मुरी चाहे जति लगेको थियो, चाउचाउ लगेको थिएँ, आलु उसिनेर लगाएर राखौँ, चटपटे मजा मोल्दै बनाए, प्याज स्याज आलु उसिनेरी सब बन्दोबस्तले गएर चिसो सिसो डिउ लगाएर छ 2-3 बोतल।
ए ए
सबहरूको बन्दोबस्त रहेछ, मेरो केही छैन। हिँड भने हिँड्दै बार बार के भयो।
पिकनिक जस्तो पो भएछ त।
पिकनिक जस्तो चटपटे मारी दुई आरी मोलेको थिएँ, सबै सिरिप्पै सिद्धियो।
ए
त्यहाँबाट आएर पोखरिया घुमेर घर आइयो।
ए ल भइगयो नि, ठिक छ त। ल ल दिदी ल, यता आउने भए थाहा भएदेखि त म यहाँ ट्याक्क व्यवस्था गर्थेँ नि त, के थाहा मलाई थाहा थिएन।
हातमा त त्यता पर्दैन होला भनेर जनकपुर भनेको थियो। जनकपुर त कहाँ जान्छ त, यता वीरेन्द्र क्या महेन्द्र बन्दीपुरबाट मासतिर जान्छ भन्थे, बाबातालको बाटो हुँदै जान्छ भन्थे होला भने हो रहेछ हुन चाहिँ।
ए ए ल ल ल।